अब गुरुङको छोराले देश मात्र होइन विदेश पनि हल्लाउँछ, अब तपाईँ टेन्सन नलिनु। अब पर्छ, म हल्लाएरै आएको। पैसा दिन्छन् लिनुपर्छ, हामीहरू हाम्रै पैसा हो, दिन्छन् लिने हो भने त किन नलिने हो? हाम्रैबाट लुटेर लगेको पैसा हो, आउँछ पैसा फेरि गाउँमा फिर्ता आउँछ, राम्रै कुरा हो त। ऊ काङ्ग्रेस र म एमाले भएर, अब म राजसभा भएर, ए त यसो काङ्ग्रेस, अह त्यस्तो होइन, मेरो दाइ हो होइन, उसको विचार हो नि त त्यो त। राजसभा ऊ मेरो विचार हो, तर हामी त्योभन्दा अगाडि चाहिँ दाजुभाइ हो। राम्रो गर्छ सुदन गुरुङले, पछिपल्ट राम्रो गर्छ भने अर्को पालि हाल्ने, नत्र मलाई पनि नहाल्ने, जसले राम्रो गर्छ त्यसलाई हाल्ने हो भोट है। गुरुङ भन्दैमा अब आफ्नो दाजुभाइ भन्दैमा फेरि मैले राम्रो गर्नु सकेन भने त मलाई किन भोट हाल्ने? मासु भात दिला खाने हो, के भयो त नि होइन? अनि भोट चाहिँ टक्क पारेर लगेर घन्टीमा हाल्ने हो, चिन्तिङमा हालिदिने हो होइन। आफ्नै दाजुभाइहरू जिताउनु पऱ्यो, यसरी गरेर गर्नु पऱ्यो। अहिलेको 5000को लोभले भविष्य डामाडोल हुन्छ होइन। अब ऊ त चुनावमा एकचोटि 5 वर्षमा एकचोटि 5000 दिएर आउँछ, कति 100 रुपियाँ पनि भएन। अनि 5000को लागि आफ्नो भविष्य बेच्ने कि होइन, 5000 नलिएर आफ्नो भविष्य बनाउने, यो चाहिँ तपाईँहरूको जिम्मेवारी हो, तपाईँहरूको कर्तव्य हो, बुझ्नु पनि। त्यही भएर होइन, सबैजना चाहिँ आफ्नो गाउँठाउँ बनाउनुमा राम्रो सही नेतालाई पठाउनुपर्छ, राम्रो मान्छेलाई पठाउने होइन, अरू राम्रो मान्छे राम्रो मान्छेलाई पठाउने। ल त्यो यसपालि चिन्तिङमा भोट हाल्ने सबैजनाले है। हाम्रो के टिङटिङ भन्छ यहाँ, चिन्तिङै भन्छ नि होइन, चिन्तिङमा भोट आऊ होइन, घन्टी घन्टी चिन्तिङमा पोत आऊ।
हामी त्यो झुलको चाहिँ अलिकति त्यो एकदम
पार्टीले गरेर हामी कहिले पनि छुट्टिनु हुन्न। त्यो माओवादी भनेर मैले कहिले भन्दैन त्यो। तपाईँ मेरो दाइ हो, बजु हो, दाइ हो, दिदी हो, काका हो होइन, मामा भान्जाहरू हो होइन। म तेरो मेरो गर्ने होइन, गाउँभित्र पनि हामी फुटिन्छ क्या, झगडा पर्छ क्या गाउँभित्र क्या। गाउँलेहरू चाहिँ हामी सबैजना मिल्नु पऱ्यो नि त। अनि पार्टीले आएर छुट्याउँछ, कहिले छुट्टिनु हुँदैन हामीहरू चाहिँ होइन। तपाईँ माओवादी होला, आफ्नो विचार होला होइन, तर हामी दाजुभाइ हो। घन्टीमा घन्टीमा खोइ खोइ घन्टीमा नि खोइ भोट केमा घन्टीमा के फरक पर्दैन, हाम्रै पैसा हो क्या, हामीबाट लुटेर लगेको पैसा होइन त होइन, हामीबाट लुटेर लगेको पैसा हो। लुटेर लगेको पैसा हामीले दिन्छ नि लिने हो, तर पछिपल्ट गएर चाहिँ हामीले चाहिँ सबै खाएपछि भोट चाहिँ ट्याक्क पारेर घन्टीमा हानिदिने हो है। सबैजना त्यही अनुसारमा बुझाउनुपर्छ तिमीहरू। अब हाम्रो सबै दाजुभाइहरू हो होइन, सबै युवाहरू हो होइन, आफ्नो गाउँघरमा चाहिँ बाजे बजैहरूलाई सबैलाई त्यसरी सम्झाउनुपर्छ हामीले। अनि सही मान्छेलाई पठायो भने बल्ल राम्रो हुने हो नि त, नत्र त गाउँमा यस्तै यस्तै गर्ने। यो पनि अब भाइहरू पनि सबैजना कुन दिन विदेश जान्छ, अनि गाउँमा बुढाबुढी बाजेहरू मात्रै हुन्छ होइन, अनि गाउँ खाली हुन्छ त्यसपछि। अहिले धन्दाले अलिक गाउँमा अलि मान्छे छ हाम्रो त, अरू गाउँ त खाली छ, कोही पनि छैन है। त्यही भएर अहिले चाहिँ अब हामी सबैजना मिलेर चाहिँ चिन्तिङमा भोट हालिदिने होइन। राम्रो गर्छ सुदन गुरुङले, पछिपल्ट राम्रो गर्छ भने अर्को पालि हाल्ने, नत्र मलाई पनि नहाल्ने, जसले राम्रो गर्छ त्यसलाई हाल्ने हो भोट है। गुरुङ भन्दैमा अब आफ्नो दाजुभाइ भन्दैमा फेरि मैले राम्रो गर्नु सकेन भने त मलाई किन भोट हाल्ने होइन। त्यही भएर राम्रो मान्छेलाई मात्र हाल्नुपर्छ हामीले। अब पैसा दिन्छन् लिनुपर्छ हामीहरू, हाम्रै पैसा हो, दिन्छन् लिने हो भने त किन नलिने हो? हाम्रैबाट लुटेर लगेको पैसा हो, आउँछ पैसा फेरि गाउँमा फिर्ता आउँछ, राम्रै कुरा हो त। गाउँमा पैसा फिर्ता आएपछि मासु भात दिला खाने हो, के भयो त नि होइन। अनि भोट चाहिँ टक्क पारेर लगेर घन्टीमा हाल्ने हो, चिन्तिङमा हालिदिने हो होइन। आफ्नै दाजुभाइहरू जिताउनु पऱ्यो, यसरी गरेर गर्नु पऱ्यो है। ल त्यो अरूहरूलाई नै बुझाउनुपर्छ क्या, हामीले सबैजनालाई बुझाउने हो नि त यो होइन। ल ल तपाईँहरूलाई त्यही है, म त्यही भने है। उतापट्टिको समस्याहरू मैले टिपेर लगाएको छ, डुवेलको समस्याहरू, पार्टीको समस्याहरू, पुलको कुराहरू आएको रहेछ होइन। त्यहाँ अब अर्को माथि बस्ती हाम्रो पहिरोले लान आँटेको रहेछ, त्यसको समस्याहरू मैले बोकेर लगाएको छ होइन। कहाँ कहाँ भन्नुपर्ने म पहल पनि गर्छु, जान्छु पनि होइन। काठमाडौँमा भन्दा म कुद्नु सक्छु नि त। कहाँको मैले बुझिसकेँ त्यो नेटको समस्या नि मैले बुझ्छु।
अब साह्रो जरुरी कुरा भनेको त नि तेलको भइसक्यो, यस्तो भइरहेको छ।
त्यति छ नि मामा, तपाईँलाई यहाँ सब ठाउँ सबै थाहा हुन्छ नि, हामी
भित्र अब पहिला बनायो,
थाहा भयो, थाहा भयो, थाहा भयो, थाहा भयो,
त्यस्तो छ नि।
त्यस्तो छ, के गर्ने
थाहा भयो। केही छैन, तपाईँहरू अरू पार्टीमा भए पनि केही छैन है।
समस्या।
तपाईँहरू सबैजना सुन्नु है, तपाईँहरू अरू पार्टीमा भए पनि केही छैन, तपाईँहरू मेरो दाजुभाइहरू हो है। पार्टीले गरेर तपाईँहरू मेरो नाता टुटिन्छ? टुटिँदैन नि त। पार्टीको झन्डा निकालौँ, रासपा निकालौँ, माओवादी निकालौँ, त्यसपछि को? म सुदन गुरुङ हो, तपाईँ यो होइन, तपाईँ मेरो मामाको छोरा, काकाको छोरा होइन, दिदीबहिनीहरू, टाढाको नातेदारहरू हो हामीहरू होइन। पार्टीले गरेर हामी कहिले पनि छुट्टिनु हुन्न। त्यो माओवादी भनेर मैले कहिले भन्दैन त्यो है। तपाईँ मेरो दाइ हो, बजु हो, दाइ हो, दिदी हो, काका हो होइन, मामा भान्जाहरू हो।
होइन? म तेरो मेरो गर्ने भने गाउँभित्र पनि हामी फुटिन्छ क्या, झगडा पर्छ क्या गाउँभित्र क्या। गाउँलेहरू त हामी सबैजना मिल्नु पऱ्यो नि त। अनि पार्टीले आएर छुट्याउँछ, कहिले छुट्टिनु हुँदैन हामीहरू चाहिँ, होइन? तपाईँ माओवादी होला, आफ्नो विचार होला, होइन? तर हामी दाजुभाइ हो। अनि जसले राम्रो गरे नि, सपोज हामी रासपा भयो भने पनि पछिपल्ट माओवादीले राम्रो गर्छ नि, माओवादीलाई हामी भोट हालिदिन्छ, होइन? रासपाले राम्रो गर्छ, रासपालाई भोट हालिदिन्छ। कोही व्यक्ति आउँछ, तराईको मान्छे यहाँ आउँछ, उसले राम्रो गर्छ हाम्रो गाउँको लागि भने उसलाई भोट हालिदिन्छ, होइन? तर अहिले चाहिँ भनेको हामीलाई राष्ट्रिय स्तरमा काम गर्नुपर्ने छ क्या, माथि केन्द्रबाट काम गर्नुपर्ने छ। यहाँको समस्या अब तपाईँले के गर्नुहुन्छ, गाउँपालिका लान्छ, वडा लान्छ, वडाबाट गाउँपालिका लान्छ, गाउँपालिकाबाट प्रदेश लान्छ, प्रदेशबाट फेरि केन्द्र लान्छ, केन्द्रमा फाइल थन्किन्छ। अनि कहिले हुँदैन, हामी जहिले यस्ता यस्तै यस्तै हो। तपाईँले जति जिताएर जिताएर पठाउनु पठाइसक्यो, माओवादीलाई पनि पठायो, काङ्ग्रेसलाई पनि पठायो, सबैलाई पठायो, तर हाम्रो समस्या जस्ताको त्यस्तै छ। हो, समस्या जस्ता त्यस्तै छ नि त, होइन? त्यस्तै छ। एउटा जब पुल पनि बनाएको छैन त्यहाँ, हाम्रो वारिपारीको पुल पनि बनाएको छैन फिल्मदेखि, होइन? बाटो त्यस्तै छ। बल्ल बल्ल यो बाटो यहाँसम्म आएको छ। मैले एउटा बाटोको लागि बजेट हाल्दैछ त्यो पिच गर्नको लागि पनि है। पछिपल्ट हाम्रो दाजुभाइहरूले काम पाउँछ नि त्यहाँ पनि, होइन? पछिपल्ट यहाँ अब यो बाटोहरू बनाउन आउला, त्यतिखेर हामीले अब उताबाट बाटोको लागि पहल गरिदिन्छ। यो बाटो भनेको त इन्डिया चाइना जोइन गर्ने सबसे छोटो बाटो हो क्या यो। यहाँबाट टुरिस्टहरू आयो, माथिबाट पनि टुरिस्ट आयो, मुनिबाट पनि टुरिस्ट आयो, हामी त बिचमा हुन्छ नि त। अनि हाम्रो गाउँघरहरू बन्छ, हामीले काम पाउँछ, स्याउ खेती गर्नु मिल्यो, होइन? स्याउ खेती लगेर हामीले काठमाडौँमा बेच्नु मिल्छ हामीले, म त केन्द्रमा हुन्छ, काठमाडौँमा हुन्छ, होइन? त्यसरी गरेर हामीले चाहिँ सँगै मिलेर कमाउनु मिल्छ क्या। अहिलेको 5000को लोभले भविष्य डामाडोल हुन्छ, होइन? अब ऊ त चुनावमा एकचोटि 5 वर्षमा एकचोटि 5000 दिएर आउँछ, कति 100 रुपियाँ पनि भएन। अनि 5000को लागि आफ्नो भविष्य बेच्ने कि होइन, 5000 नलिएर आफ्नो भविष्य बनाउने, यो चाहिँ तपाईँहरूको जिम्मेवारी हो, तपाईँहरूको कर्तव्य हो, बुझ्नुभयो नि? त्यही भएर होइन, सबैजना चाहिँ आफ्नो गाउँठाउँ बनाउनुमा राम्रो सही नेतालाई पठाउनुपर्छ, राम्रो मान्छेलाई पठाउने, होइन? अरू राम्रो मान्छे राम्रो मान्छेलाई पठाउने, हाम्रो मान्छेलाई पठाउने होइन। अहिले म तपाईँको हाम्रो मान्छे होला, होइन? पछिपल्ट म नराम्रो मान्छे भने तपाईँले मलाई भोट हाल्ने हो त? होइन, भोट हाल्नुहुन्न मलाई। आफ्नै मान्छे भयो भने नराम्रो मान्छे हुनसक्छ नि त पछि गएर त, होइन? आफूले हेरिराख्ने को चाहिँ राम्रो छ भनेर। 5000को लागि 10,000को लागि आफ्नो भविष्य बेच्ने होइन अबदेखि हामीले चाहिँ, है। ल त्यो यसपालि चिन्तिङमा भोट हाल्ने सबैजनाले, है। हाम्रो के टिङटिङ भन्छ यहाँ, चिन्तिङै भन्छ नि, होइन?
चिन्ती
चिन्तिङमा भोट आऊ, होइन? घन्टी घन्टी, चिन्तिङमा पोतो आऊ।
हामी त्यो ढिलोको चाहिँ अलिकति त्यो एकदम जरुरी छ।
डोलको कुरा भइसक्यो, उतापट्टिको हाम्रो स्कुलमा बच्चाहरू जानलाई गाह्रो रहेछ, त्यो पनि भनिसक्यो मलाई, होइन? मैले थाहा पाइसकेँ, मैले त्यहीँ बसेर फोन पनि गरिसक्यो है। तर मैले त्यो फलोअप गरिराख्नुपर्छ कि। अब अर्को मान्छे आएर त्यहाँ गऱ्यो भने त मैले बोलेको सुन्दैन नि त, मेरो गाउँको समस्या हो भने सुन्दैन उसले त, होइन? हामी अरू जस्तो पार्टी भए पो अरू पार्टीहरूले हामीले ए तँ काङ्ग्रेस, तँ एमाले, तँ यो त्यो भनेर भनिदिन्छ हामीले त, हामी त त्यस्तो सुन्दैन नि त। आफ्नो गाउँको कुरा जोसुकै काङ्ग्रेसले लिएर आओस्, माओवादीले लिएर आओस्, जोसुकै लिएर आओस्, होइन? आफ्नो गाउँको समस्या लिएर आयो भने हामीले सुन्ने हो, होइन? जोसुकै होस्। तर हामीहरू त सबैजना एउटा बस्ती भएपछि पार्टीले कहिले छुटाउनु हुँदैन हामीलाई। हामी सबैजना दाजुभाइहरू हो क्या, दाजुभाइ दिदीबहिनीहरू, आफ्नो सन्तानहरू हो, गाउँ कहिले टुटिनु हुन्न क्या, बुझ्यो नि? अब दुईजना हामी दाजुभाइ रे, ऊ काङ्ग्रेस र म एमाले भएर रे, अब म रासपा भएर ए त यसो काङ्ग्रेस, अह त्यस्तो होइन, मेरो दाइ हो, काङ्ग्रेस उसको विचार हो, होइन? उसको विचार हो नि त त्यो त, रासपा ऊ मेरो विचार हो, तर हामी त्योभन्दा अगाडि चाहिँ दाजुभाइ हो, त्यो हो क्या ठुलो कुरा है। ल ल नमस्ते है, ल ल। गुरुङको छोरा यति साह्रो बोल्नु सक्छ नि थाहा थियो? ल है त, ल म लाग्छु है, अब पारिपट्टि जान्छु। सबैजना मिलेर भोट हाल्नु है, राम्रो मान्छेलाई छान्नु, होइन? युवाहरू सबैजना एकजुट हुनु, होइन? हामीलाई यहाँ भोटको बुथहरूमा अब आफ्नो युवाहरू चाहिन्छ। अब गुरुङको छोराले देश मात्र होइन विदेश पनि हल्लाउँछ, अब तपाईँ टेन्सन नलिनु। अब पर्छ। ल म हल्लाएरै आएको।
हुँदैन, फेरि आउनै पर्छ।
सुन्नु, तपाईँको दाजुभाइ छोराले होइन हल्लाएर आएको, हल्लाउनु जाने होइन, हल्लाएर आइसकेको। त्यही भएर त्यही हो हाम्रो गुरुङको छोरामा डिफ्रेन्स।
अझै हल्लाउन बाँकी छ।
अब अझै हल्लाउने हो है।
अब घुमेर हालेर सक्यो नेपाल हल्लाउने।
नेपाल बनाउनु पर्छ, नेपाल हल्लाउनु। ल।
घन्टीमा, घन्टीमा, खोइ घन्टीमा नि, खोइ भोट केमा? घन्टीमा, चिन्तिङमा। ल।
राम्रो गरेर सिधोस्, राम्रो गरेर काम गरोस्, हाम्रो जनताले राम्रो गर्नु
सोल्टी मलाई बिर्सिएको गुड नगरिदिने।
ल जाउँ। ल म पछि आउँछु ल है, ल है, तपाईँहरू उयो गर्नु, म फेरि उता गाउँ जानुपर्ने छ, आफ्नो गाउँहरू सबै डुल्नु पऱ्यो नि त होइन, सजिलो। ल लाग्यो ल।